बै यो फोटो त ल फलानुको जस्तै, उसकै त फोटो खिचेको कसको हुन्छ, फलानु जस्तै पनि भनेको।
फलानु जस्तै रहेछ भन्ने आफ्नै फोटो हेरेर।
फलानु जस्तै ल, ए दुरुस्ती ल भनेर भन्थ्यो। केमिकलमा हाल्ने, केमिकलबाट अनि हाइफोमा हाल्नु पर्थ्यो। केमिकल भन्ने पनि झोल नै अड्कलेर बनाउनु पर्थ्यो, अनि हाइफोमा बनाउँथ्यो। यो क्यामेराहरू मैले 21-22 सालदेखि क्यामेराहरू ल्याएर 30 सालदेखि मैले हिकोला कलर ल्याब भन्ने काठमाडौँमा न्यु रोडमा क्यापिटल फोटो थियो, तिनीहरू काम गएर मैले काम गरेँ। अनि अहिले त त्यहाँ हाम्रो प्रोपराइटर जेबी आले भन्ने अनि कविता आले भन्ने त गायिका पनि हुन्, फिल्ममा पनि खेल्छिन्, 4-5वटा फिल्ममा खेल्नुहुन्छ अहिले। कविता आले हुनुहुन्छ, जेबी आले बित्नुभयो, मोरङ उनीहरू घर। ससुराली जाँदाखेरि दसैँमा टिका लाउनु घर जाँदाखेरि अनि त्यहीँ एक्सिडेन्ट भएर बित्नुभयो क्या उहाँ चाहिँ। कविता आले अहिले उसमा बस्नुहुन्छ, खुमलटार मुनियाडा भैँसेपाटी के भन्ने ठाउँमा त्यहाँ बस्नुहुन्छ। उसको भाइहरू बाँसबारीमा अहिले स्टुडियो नै गरिरहेछ, छँदैछ। उनीहरूको अलि धेरै भाइ, 5-6 भाइ, सबैजनाको पेसा नै स्टुडियो हो। मैले पनि स्टुडियो चाहिँ मेरो बुढाकेटाकेटी धेरै छन् कि तिनीहरू हुर्काउन, पाल्न र पढाउनको लागि पनि मैले यसमा अलि बढी उ गरेँ। अहिले पनि मेरो स्टुडियो 6वटा, 3टा छोरीको, 3टा छोराको स्टुडियो नै छ अहिले पनि। अनि आज हिजो मात्रै उहाँले फोन गर्नुभयो, 13 गते भोलि तपाईँ धादिङ आउने भनेर भन्नुभयो। अनि म आज आएँ। प्राय गरेर अलि बोल्ने हेबिट अलिक कम भएको कारणले पनि होला मलाई त्यो हँसौली कुराहरू चाहिँ अलि आउँछ। म गीत गाउन गर्न पनि गाउँछु, नाटक निकाल्ने पनि गरेँ मैले पहिले। नाटकहरू निकाल्नलाई उनीहरूले नाटक निकाल्न खोज्यो भनेदेखि म त्यो नाटकलाई चाहिँ अलिक परिमार्जित गरिदिन सक्छु अहिले पनि। यति उमेरको मान्छे कोही कोही त बिर्सिहाल्छ। अहिले भर्खर उहाँको नाम भन्यो, उहाँको नाम भन्यो, साँच्ची के नाम भन्यो अरे, एकैछिनमा बिर्सिन्छ। अहिले नै क्या अलिक बिर्सिने बानी भयो क्या, उमेरले पनि होला। अब 82 वर्ष भएपछि त अब यहाँ अहिले देख्नलाई भाइ बहिनीहरू सबै मैले भाइ बहिनी भन्न नै सुहाउँछ होला होइन त, उमेरले क्या, मेरो उमेरले सबै भाइहरू नै हुनुहुन्छ।
त्यो फोटो चाहिँ फोटो स्टुडियो आफ्नै यहीँ जोगीमारामै सुरु गर्नुभयो कि काठमाडौँमै सुरु गर्नुभयो कि
मैले आफू सिक्ने चाहिँ capital photo new road चौतारा, अहिले पनि हाम्रो धादिङको कञ्चन भन्ने थापाको अहिले पनि छँदैछ, चलिरहेकै छ, न्यु रोडमै छ, त्यही चौतारा अगाडि छ।
new रोडमा सिक्नु छ? न्यु रोडमै।
क्यापिटल फोटो चाहिँ यतापट्टि थियो, म त्यहीँ बसेर।
यो कन्सर्न फोटोको कुरा निकाल्नुभयो, कन्सर्न फोटो त्यो धादिङ विषयमा, यहाँ धादिङ विषयमा नि स्टुडियो राख्नु भएको थियो कि उहाँहरूले?
कञ्चन फोटोको चाहिँ हरि भन्नेहरू थियो पहिले।
मूलपानीतिरको मान्छे हो कि
तपाईँलाई म यस विषयमा थोरै सोध्न, अब त्योभन्दा पहिला थोरै जिज्ञासा लाग्यो।
उहाँ चाहिँ चिन्छु म।
2022 सालतिर नै मैले व्यक्तिगत रूपमा फोटो खिच्न थालेँ भन्नुभयो होइन, त्यो फोटो खिच्ने प्रेरणा होइन, त्यो फोटो खिच्ने क्यामेरा तपाईँलाई त्यो कसरी चाहिँ
हजुर हजुर, उताउलो,
जुटाउनु भयो त्यति बेला?
जुटाउनु भयो?
म उताउलो भएर
उताउलो।
उताउलो भएर क्यामेरा सेमेरा कतातिर पाउँछ, अनि अरूको त्यसै खिचिदिने क्या, पैसामा होइन।
खिचिदिने, होइन,
मैले 30 सालबाट त फेरि 36 सालसम्म त्यहाँ जागिर नै खाएँ,
जागिरै खानुभयो जेबी आलेमा।
जेबिआले कहाँ, नत्र त्यो चाहिँ उताउलो भएर क्यामेरा लिएर
36 सालपछि तपाईँ रेड क्रसमा आबद्ध हुनुभयो। रेड क्रसको के हो फोटो टेन्डर तपाईँलाई?
रेसकट भन्ने चाहिँ यहाँ हाम्रो धादिङ शाखा छ नि, यसमा चाहिँ हामीले धरौटी राखेर 10,000 रुपियाँ हामीले रेसकट शाखामा बुझाएको छ। धरौटी राखेर हाम्रो नाममा पऱ्यो धादिङमा, अरूले नागरिकता फोटो खिच्न नपाउने, 4 रुपियाँ लागिन्थ्यो नि जम्मा फोटोको 4 रुपियाँ, 4 कपी नै दिन्थ्यौँ हामी। त्यो डाकरुम त्यो कालो बाक्लो कागज 10,000 राखेर अनि हामीले यो धादिङ जिल्ला सबै नै अब यहाँ हामी आइनचोकसम्म फोटो खिच्ने गयो, मूलपानी फोटो खिच्ने गयो,
त्यो बेलाको 10,000 भनेको धेरै नै हो नि।
भनेको शिविरमा,
यतालाई नौ बिस शिविर होइन,
नागरिकता बाँड्ने शिविरमा हो त्यो?
नागरिकताको टोलीहरू पनि पछि पछि हिँड्दै थियो।
टोली।
36 सालमा त हाम्रो सबै खुल्यो। अब नागरिकता चाहिने त हामी त्यो बेलामा चाहिँ फलाक्न चाहिँ अब फोटो खिचेर के हुन्छ र भनेर उनीहरूले सोध्यो भनेदेखि चाहिँ अब फोटो खिचेन भने बिहा दर्ता, सम्बन्ध विच्छेद, 35 वर्ष पुगेपछि चाहिँ दर्ता गर्नु सके 35 दिनभित्रमा दर्ता गरिसक्नुपर्छ, अनि दर्ता गरेन भने पछि जरिवाना तिर्नुपर्छ भनेर फलाएको थियो।
अनि त्यसै भनेपछि चाहिँ फोटो खिच्ने मान्छेहरू पाउँथ्यो। एउटा महादेवसँग फोटो खिच्दै गएँ, कति रुपियाँ लाग्छ भने 4 रुपियाँ लाग्छ, 4 रुपियाँ दिन्छ। ए 4 रुपियाँ भयो भने त्यहाँदेखि 4-5 चामल आउँछ भनेर खिच्न मानेन। अनि म यहाँ धादिङ आएँ, जिल्ला कार्यालय आएको एउटा बुढो मान्छे तल हाम्रो बलरामको भाइ क्या, रिजाल बलराम भाइ यहाँ चोकमा बस्छन् नि, उनले पनि फोटो खिच्थे त्यहाँ।
रिजाल?
अनि कता हो, के खोज्या हो भने त्यहाँ फोटो 120 रुपियाँ तिरेर ल्याएको थिएँ, कहाँ झऱ्यो कहाँ झऱ्यो, कहाँ घर, मेरो माधुबेसी उसै माथि रानीबारी होला, हो चिन्नुहुन्छ। त्यो मलाई 4 रुपियाँ भए 4 मन चामल आउँछ भन्ने मान्छे नै रहेछ तिनी रहेछ। फेरि त्यो खोजे फोटो पाइएन। अनि फेरि 120 तिरेर अर्को खिचेर लिएर गएर अनि नागरिकता बनायो क्या उनले त्यति बेला।
तपाईँले एक दिनमा कतिवटासम्म फोटो खिच्नुभयो?
मैले एक दिनमा चाहिँ 5000 फोटो खिचेँ। एउटाले नाम लेखिरहने, क्यु बस्ने तराईमा हो, सर्लाहीमा। एउटाले नाम लेख्ने, उनीहरू क्यु बस्ने, अनि कसको नाम आयो ट्याक्क ट्याक्क खिचे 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 5000 मान्छे। अनि पर्सिने कोरीसम्म सबै बनाएर फेरि हामीले त्यही पुर्याइदिने। कोही गरिब मान्छेहरू हुन्छ, ल राख। अब हामी त्यहाँबाट डेरा उठ्यो, डेरा उठ्दाखेरि चाहिँ हामीसँग यति फोटो बाँकी बस्थ्यो, उनीहरूले पैसा तिर्न नसकेर बसिरहेको थिए, पैसा दिउँला भने पैसा परेन। अनि त्यो फोटो हामी थियौँ, ल यो फलाना फलाना दियो है फोटो, फोटो नै सही छ, चिनिहाल्छ उनीहरू गाउँको मान्छेले। अनि हामी त्यसरी छोडेर हिँड्यौँ सबै ठाउँमा, धेरै ठाउँमा, सबै ठाउँमा हामीले डेराबाट छोडेर अर्को डेरामा सर्ने। अब गोर्खा जाँदाखेरि चाहिँ घ्याल्चोक, दरबुङ, फुजेल, नामजुङ, मकेसी, गहिरुङ, ताक्लुङ, मनखुना, देउराली, बक्राङ, धावा, तन्दाङ जम्मै चार्यो। अनि त्यो एक महिना डेढ महिना, एक महिना डेढ महिना हाम्रो त्यो बेला फोटो बनाउनु चाहिँ त्यही डार्क रुम, अँध्यारो कोठा, बाहिर सनलाइटबाट बनाउने, घामको उज्यालोबाट बनाउँथ्यो।
हजुर, घामको उज्यालोले।
अनि
जस्तो गाउँमा गएको खिचेर फेरि आएर आफ्नो घरमा आएर डार्क रुममा के डार्क रुम नै बोकेर लिएर जानु मिल्ने हुन्थ्यो धुलाउनलाई?
त्यो हामी डेरा सरेपछि त लैजाने, भुइँ गएर फेरि बारीमा आँगनमा कतै हाल्ने, त्यो त्यहाँ गरेर।
डेरा सरेपछि। ए
अनि इन्लार्जर मेसिन हुन्थ्यो, इन्लार्जर मेसिनमा माथि कन्डिसन भन्ने हुन्थ्यो, यत्रो यत्रो त्यो हुन्थ्यो, त्योबाट चाहिँ सनलाइट उहाँ तल जान्थ्यो कि त्यो चाहिँ फोटो बस्ने ठाउँलाई चाहिँ अहिले यस्तो त्यो रेखा हुन्छ क्या, सानो ठुलो बनाउनु चाहिँ त्यसको नाम पनि आएन अहिले।
अँ अँ लाइट पठाउने। अब अरू
यो क्यामेराको बारेमा नि यसो बताइदिनु।
यो क्यामेरा रिल हाल्ने क्यामेरा हो, अहिले
रिल हाल्ने क्यामेरा अब
हातमै लिएर।
खोल्न मिल्छ?
हजुर अहिले चाहिँ जाम भयो कि क्या हो कुनि, यसलाई मैले बिहान खोल्न गरेँ, यो उचालेर खोल्थेँ, यो उचाल्दाखेरि यहाँ उकिन्थ्यो।
खोलिन्छ रिल हाल्ने ठाउँ? ल्याउनु त म खोल्छु, म कल गर्छु नि नभए। यो तान्ने हो,
यो चाहिँ तान्नुहोस् त, यो स्पिड हो त्यो तान्नुहोस्, माथि तान्नुहोस्,
यो त घुमाउने होला, यो त रिल
होइन घुमाउने होइन, यो त रिल अनलोड गर्ने हो, त्यो चाहिँ रिल अनलोड गर्ने, यो चाहिँ रिल अनलोड गर्ने, यतातिर आएर बेरिसकेको हुन्छ।
रिल अनलोड गर्ने यो हालिसकेपछि। अँ
अनि यसलाई चाहिँ उचालेर खोल्थ्यो कि, अब यसो गरेपछि खोलिरहेको छ त,
होइन होइन, यो त कभर
यही हो खोल्ने चाहिँ।
खोल्ने त्यही हो।
यो तानेपछि यो खोल्थ्यो। अहिले ख्याले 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 जाम भयो होला।
ए यतापट्टि एउटा जाम भयो होला, केले जाम लाग्यो होइन।
यो यसो गरेर रिल एउटा गयो, अनि यो दाब्यो,
यसरी तानेपछि यो दाबेपछि फोटो खिचिने, यसो गऱ्यो अर्को रिलमा आयो। अब
यो खिचेको रिल यता आयो।
ए बेरिसक्छ।
अब यहाँ सबै बेरिसक्छ, बेरिसकेपछि अनि त्यहाँदेखि यसले चाहिँ रिवाइन्ड गर्ने।
ए
फोटोग्राफरहरूलाई चाहिँ कसैलाई तिमीले फोटो खिच्न जानुहोस् ल नि मेरो खिचिदेऊ न भनेर भन्नु पर्दैन, आफूसँग मोबाइल छ, मोबाइल लिएर आएर दिन्छ ऊ झिकेर, अनि हामी कम्प्युटरबाट निकालेर दिन्छौँ।
पर्दैन, अँ निकालेर दिन्छ
कत्रो बनाउनु हुन्छ, ठुलो बनाउनु भए ठुलो, सानो बनाउनु भए सानो। धेरै जस्तो त पासपोर्टहरू नै चल्छ, पासपोर्ट भन्ने नि अटो, अहिले त पासपोर्ट भन्ने हाम्रो पहिला अलिक ठुलो थियो, अहिले अलिक सानो छ।
अटो अलि ठुलो थियो।
इन्डियन पासपोर्ट यत्रो हुन्थ्यो, अमेरिकन पासपोर्ट झन् यत्रो हुन्थ्यो।
अँ
अमेरिकाहरू आएर खिच्यो भने पासपोर्ट खिच्नु पऱ्यो भने उनीहरूलाई ठुलो ठुलो बनाएर दिनुपर्थ्यो। म त्यो क्यापिटल फोटोमा बस्दाखेरिको कुरा, मैले 21 सालबाट फोटो खिच्दाखेरि चाहिँ त्यसै क्या मन परेको मान्छेको फोटो खिचिदिने गर्ने, अनि धुलाएर दिने।
अब खिचिदिने। अनि धुलाएर नि दिनुहुन्थ्यो।
फेरि एउटा त पानी फोटो भन्ने पनि हुन्थ्यो, खिच्यो अरे अनि त्यसो यसो हल्लायो, अनि फोटो त्यो मान्छेको स्वरूप यहाँ आउँछ, भइसकेपछि ल तसै खिच्यो तसै दियो।
अँ
त्यस्तो पनि थियो।
पैसा चाहिँ कतिसम्म तिरेर सबैभन्दा महँगो क्यामेरा किने भने चाहिँ कस्तो थियो तपाईँको सम्झना छ?
अनि महँगो क्यामेराहरूमा खै अब हाम्रो भिडियो खिच्ने क्यामेराहरू छ, अहिले पनि चलाइरहेछ।
थियो, अहिले पनि छ।
स्टुडियोमा अर्डर आयो भनेदेखि मेरो 5 जना 6 जना भिडियो मेन निस्किन्छन्, छोरा नाति अनि काम गर्ने मान्छे समेत गरेर 5-6 वटा।
अँ
भाग पुगेन भने फेरि आफ्नो स्टुडियोको छ, ल फलाना ठाउँमा चाहिँ भिडियो खिच्नु तिमी गइदेऊ भनेर हामी त्यहाँबाट अफर गरिदिन्छौँ। जो फोटोग्राफी सिक्यो नि अनि फेरि हामीले उसलाई बेच्यो।
अँ बेचिदिनु।
अब त्यो गजुरमा छ, अहिले मलेखुमा छ रामहरि गिरी भन्नेको, तिनीहरू हामीसँग क्यामेरा सिकेर अनि स्टुडियो खोलेकाहरू उनीहरू।
अँ हजुर।
हामीले अहिले चाहिँ यो डिजिटलबाट खिच्दा नि कतातिर कालो सालो के निस्क्यो नि, अहिले कम्प्युटरबाट मिलाउ त्यो कालो सालो निस्केको दागी निस्केको त्यही कम्प्युटरबाट मिलाउनु मिल्छ कि, अनि त्यो दागी मिलाउनु निस्किन्छ।
अँ मिल्छ।
यतापट्टि कालो आयो, यसलाई चाहिँ हामी इन्लाजरबाट बनाउँदा चाहिँ इन्लाजर त्यो थोरै यसो छेडेपछि यहाँसँग यो मिल्थ्यो कि, यतापट्टि कालो आयो, यतापट्टि ठिक आयो,
अँ अँ
अनि यसमा यो मिल्न आउँथ्यो। अब कसैको आँखा एउटा चुम्लियो, अनि एउटा आँखा त हेरेको छैन उसको, अर्को आँखा पनि त्यस्तै हुन्छ।
अँ
त्यो आँखा कम्प्युटरले लगेर यो आँखा उतापट्टि हालिदिएपछि दुइटै आँखा सोझो भइहाल्यो।
हालिदिनु। अँ
जस्तो त्यति बेला हजुरले सुरु सुरुमा त्यो बेलामा जुन बेला व्यावसायिक रूपमा फोटो खिच्ने थाल्नुभयो होइन, अब पहिलाको अनुभव त भनिसक्नुभयो, त्यति बेला एकदमै उत्कृष्ट लागेको फोटो जुन फोटोबाट चाहिँ तपाईँ सम्मानित भएको कुनै ठाउँमा त्यस्तो छ?
हजुर, म त्यो उनीहरू मन पराएको मात्रै हो, यो त हामी भेला गरेर सम्मान गरियो आज मलाई।
तपाईँ योभन्दा अगाडि फोटो खिचेको बापत सम्मान कसैले गरेको छ कि छैन तपाईँलाई?
अरू सम्मान यसरी सम्मान गरेको छैन, उयो रमाए मात्रै, ए ल राम्रो भएछ मेरो फोटो भनेर रमाएको मात्रै हो। नत्र धेरै जस्तो हामी पासपोर्ट फोटोमै हिँड्यौँ, गोर्खा धादिङ, यो धादिङ सबै।
तपाईँले खिचेको फोटो मध्येमा यस्तो यो हिमाल पहाड भ्यूहरू हुन्छ नि, हेर्दा राम्रो उत्कृष्ट देखिने फोटो भनेर एकदमै सबैले धेरै मन पराएको फोटो।
हजुर, त्यो सिनहरू छ। म राजा रानी चाहिँ तपाईँको पृथ्वीनारायण शाहदेखिको यताको फोटोहरू हामीले त्यहाँ राखेका छौँ। फेरि त्यो फोटो चाहियो भने हामी त्यो फोटो निकालेर दिन्छौँ। अहिले कम्प्युटरबाट ठुलो बनाएर कत्रो बनाउनु भनेको छ, त्यत्रो बनाउनु भनेको छ। ठुलोमा चाहिँ अब धेरै अब अहिले सिलिकबाट निकाल्ने चलन आयो क्या, फ्ल्यास। त्यो फ्ल्यासमा मेरो फ्ल्यासको प्रिन्ट पनि हुन्छ। अब यो यिनीहरू निकाल्नु पऱ्यो।
गाउँ बस्तीहरूको फोटो, हिमालहरूको फोटो, कुनै चराचुरुङ्गीको फोटो होइन, त्यस्तो यो प्रकृतिसँग सम्बन्धित फोटोहरू कुनै खिच्नुभयो?
त्यो आफ्नो सोखले मात्रै,
त्यस्तो
आफ्नो सोखले त सबै ठाउँको खिचेको छु मैले। त्यो हिमालहरूको मैले दुर्बिनले भ्याउनेसम्म दुर्बिनबाट क्याच गर्ने हुन्छ। मसँग दुर्बिन पनि छ, अमेरिका बस्दाखेरि लिएर आएको, अलि हेभी क्यापेसिटीको छ क्या, ठुलो छ बोक्नलाई। अमेरिकनहरूले सानो ल्याएको हुन्छ, पिन्टिस हुन्छ, मैले चाहिँ ठुलो ल्याएको छु। त्यो त्यति बेलामा मेरो त्यहाँ 350 रुपियाँ डलर परेको छ त्यो के उसलाई क्या दुर्बिनलाई। त्यो क्यापेसिटीले चाहिँ तान्ने, नजिक बनाउने, टाढो बनाउने।
कहाँको फोटो खिच्नु भएको थियो?
त्यो मैले हिमालहरूको पहाड यो
दुर्बिन लगाएर कुन हिमालको फोटो खिच्नु भएको थियो? कस्तो फोटो थियो याद छ तपाईँलाई? कहीँ छापियो त्यो फोटो?
एउटा छापेर अरूलाई दिएको छैन, मसँग क्यामेरामै छ होला बरु त्यो। अहिले त ऊ छ क्या त्यसमा मेमोरीमा हुन्छ। अनि पुराना फोटोहरू चाहिँ मसँग धेरै मान्छेले पुरानो फोटोमा मेरो फलानुको फोटो छ कि भनेर चाहिँ मैले त्यो नलगाएको फोटोहरू अहिले मैले झिक्दै दिँदै कसैको छ भने खोजिदिने, बेसी त खोजेर पाएपछि त्यो फोटो चाहिँ उनीहरूलाई दिएर पठाइदिएको छु। जेबी आलेले अलि त्यो उसले चाहिँ मलाई गर्थ्यो। एक फेर बिहेको फोटो 200 थान मैले बनाएको फोटो यत्रो साइजमा हो, यत्रो 200 थान बनाएर गएको थियो।
हजुर।
त्यो फोटो त कसले लग्यो कसले लग्यो, अब बिहेको मान्छे लिन आयो, ल फोटो दिनु पऱ्यो भनेर भने फोटो खोजेको कोही पनि पाइनँ।
अँ
अनि मलाई सोध्यो, सबैलाई सोध्यो, छैन हामीसँग छैन, हामीले चलाएन। अनि जेबी आलेले भन्यो, सबैले छैन भन्छ, त्यो के अर्थ तिमी उसो भए त्यो बिहाको फेरि बिहा गराएर फोटो खिचाएर देऊ, फेरि बिहा गरिदेऊ उसको फोटो खिचेर अनि दिनु।
अँ अँ
अनि मैले नि त होइन भनेको छु नि, अरूले नि होइन भने त्यो सुख पाएको छ, मैले चाहिँ सुख पाउन्न भनेर मैले जेबी आलेलाई जवाफ गरेको।
अँ।
यो आयोजना गर्नुभयो, धन्यवाद पनि।